हिउँदको यो बेला हजुरआमा, आमा, काकी, दिदीहरूलाई गुन्द्री र चकटी बुन्ने हतारो हुन्थ्यो। हिउँदमा खेतबारी खाली हुने, घर माथिल्लो पाटामा घाम लाग्ने बित्तिकै उहाँहरू गुन्द्री बुन्ने तर्खरमा लाग्नुहुन्थ्यो। हामीलाई वल्लो पल्लो घरबाट हतासो लिएर आउन अराउनुहुन्थ्यो। हामी हतासो ल्याउँथ्यौँ। त्यसपछि उहाँहरूले तान बुन्नुहुन्थ्यो र दाइँ गरेकै बेला हजुरबा बाहरूले गुन्द्री र चकटी बुन्नको लागि पराल सम्हालेर राख्नुहुन्थ्यो। परालको त्यही मुठो झिकेर आमाहरू गुन्द्री बुन्न लाग्नुहुन्थ्यो। हामी दिनभरि बसेर आमाहरूले गुन्द्री बुनेको हेर्थ्यौँ। 7 घरे, 9 घरे, 11 घरे, अझ त्योभन्दा नि धेरै घरे गुन्द्रीहरू बुन्ने चलन थियो। जति लामो पराल भयो त्यति नै फराकिला गुन्द्री बन्थ्यो। यसरी त्यो गुन्द्री बुन्ने कला हामी अचम्म मानेर हेर्थ्यौँ, हजुरआमा, आमा, काकी, दिदीहरूको त्यो कला। र गुन्द्री बुनिसकेपछि बिट काट्ने कला पनि त्यस्तै सिपालु हुनुपर्थ्यो, नत्र बिट बिग्रन्थ्यो। र हजुरआमा, आमा, काकीहरूले कहिले आफैले र कहिलेकाहीँ चाहिँ हजुरबा र बाहरूलाई पनि बिट काट्न भन्नुहुन्थ्यो। र यसरी हजुरआमा, आमा, काकी, दिदीहरूले ऊ बेला गुन्द्री बुन्नुहुन्थ्यो, चकटी बुन्नुहुन्थ्यो। हामीलाई रमाइलो लाग्थ्यो। तर हिजो आज गुन्द्री चकटी बुन्ने यो परम्परा, यो सिप बिस्तारै हराउन थालेको छ।